प्यारो येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। कस्तो हुनुहुन्छ? आशा गर्दछु यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला। अनि विशेष विशेष गरी यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, किनभने विगत दिनको भिडियोहरूलाई हेरेर यहाँहरूले सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो र कमेन्ट मार्फत यहाँहरूले प्रतिक्रिया दिनुभएको छ। अनि म एकदमै ब्लेस फिल गरेको छु। अनि आगामी दिनहरूमा पनि यहाँहरूले यसरी नै साथ र सपोर्ट दिनुहुनेछ भनिकन मैले विश्वास पनि गरेको छु। अनि आज पनि यहाँहरूको माझमा मैले छोटो परमेश्वरको वचनलाई लिएर आएको छु। अनि विश्वास गर्दछु यस वचनद्वारा यहाँहरू सबैजना आशिषित हुनुहुनेछ र सक्नुहुन्छ भने यहाँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हुन्छ है, आजको वचनमा हामी जानेछौँ। अनि आजको वचनको टपिक रहेको छ no worship no spiritual rain, आराधना छैन, आत्मिकी झरी छैन। प्रिय, आज कति मण्डलीहरू चाहिँ आत्मिकी मरुभूमिको बाटो भएर गइरहेको छ। आज कति मण्डलीहरू चाहिँ आत्मिकी खडेरीको बाटो भएर गइरहेको छ, किनभने मण्डलीमा चाहिँ पवित्र आत्माको झरी छैन। पवित्र आत्माको झरी नहुनुको कारण चाहिँ एउटै छ, त्यो चाहिँ हो मण्डलीले आत्मा र सत्यतामा परमप्रभुको आराधना गर्न छाडेको छ। याद गर्नुहोस् प्रिय, यूहन्ना 4:24 पद अनुसार बाइबलले हामीलाई भन्दछ परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र उहाँको आराधकले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। हालेलुया। याद गर्नुहोस् मण्डली, यदि तपाईँहरूले चाहिँ आत्मा र सत्यतामा परमप्रभुको आराधना गर्नुहुन्न भने चाहिँ त्यहाँ चाहिँ आत्मिकी झरी हुँदैन, त्यहाँ चाहिँ परमेश्वरको आत्माको झरी हुँदैन, त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुँदैन, त्यहाँ चाहिँ परमेश्वरको काम हुँदैन, त्यहाँ चाहिँ परमेश्वरको त्यो आशिषहरू हुँदैन। प्रिय, त्यो एउटा रुखो जमिन जस्तो, त्यो रुखो मरुभूमि जस्तो हुँदछ। प्रिय, आशिषलाई हामी भेटाउन सक्दैनौँ। त्यसैले यहाँनिर भन्दछ जकरिया 14:17 पदमा यस्तो लेखिएको छ, सर्वशक्तिमान परमप्रभु महाराजालाई दण्डवत गर्न पृथ्वीका सबै परिवारमध्येका जो जाँदैन तिनीहरूको निम्ति पानी पर्ने छैन। प्रिय, याद गर्नुहोस्, परमेश्वरले यहाँ स्पष्ट पार्नु भएको छ, जुन परिवारहरू उहाँको आराधना गर्न आउँदैन तिनीहरूको निम्ति चाहिँ पानी पर्ने छैन, तिनीहरूको निम्ति चाहिँ पानी झरी पर्ने छैन भनेर परमेश्वरले हामीलाई उहाँको वचनद्वारा स्पष्ट पार्नु भएको छ। अब प्रिय, यो झरीले चाहिँ परमेश्वरको आशिषलाई जनाउँदछ। त्यो शान्तिको झरी, त्यो चङ्गाइको झरी, त्यो परमेश्वरको आत्माको झरी, एकताको झरी, समृद्धिको झरी, जागृतिको झरी चाहिँ तब आउँदछ जब मण्डलीहरूले आत्मा र सत्यतामा परमप्रभुको आराधना गर्दछ। प्रिय, तपाईँले यी आशिषहरू पाउनको निम्ति चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ आत्मा र सत्यतामा चाहिँ परमेश्वरको चाहिँ महिमा हुनु पर्यो, परमेश्वरको चाहिँ आज आराधना हुनु पर्यो, उपासना हुनु पर्यो। प्रिय, जब हामीले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्दै उहाँको आराधना गर्छौँ र मात्र हाम्रो जीवनमा पवित्र आत्माको झरी हुँदछ, यो आशिषको झरी हुँदछ प्रिय, चङ्गाइको झरी हुँदछ प्रिय, समृद्धिको झरी हुँदछ। यदि तपाईँ आफ्नो जीवनमा चाहिँ पवित्र आत्माको झरी चाहनुहुन्छ भने नि प्रिय, तपाईँ चाहिँ साँचो आराधक हुन जरुरी छ। फेरि पनि भन्दछु, यदि तपाईँ चाहिँ तपाईँको जीवनमा चाहिँ पवित्र आत्माको झरी चाहनुहुन्छ भने चाहिँ तपाईँ साँचो आराधक हुनुपर्दछ। यूहन्ना 4:23 नै भन्दछ, म तिमीहरूको बिचमा साँचो आराधकलाई खोजिरहेको छु। के तपाईँ त्यो साँचो आराधक हुनुभएको छ? के तपाईँ त्यो साँचो आराधक, परमेश्वरको साँचो आराधक हुँदै हुनुहुन्छ? प्रिय, प्रश्न यहाँ छ, याद गर्नुहोस् प्रिय, परमेश्वरको आशिष, परमेश्वरको झरी चाहिँ त्यतिकै हुँदैन। जसले चाहिँ आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्दछ त्यो व्यक्तिले मात्रै परमेश्वरको आशिषको झरीलाई भेटाउँदछ। आमेन। प्रिय, जब एउटा जमिनमा धेरै समयसम्म पानी परेन भने के हुन्छ? त्यो जमिन चाहिँ रुखो जमिन हुन्छ। त्यो जमिन चाहिँ एउटा मरुभूमि है एकदमै सुक्खा जमिन हुन्छ, त्यसमा चाहिँ कुनै कुरो उन्नति हुँदैन, त्यसमा चाहिँ कुनै कुरो जीवनको कुराहरू पनि देख्न पाइँदैन। त्यस्तै आज तपाईँ र मेरो जीवनमा पवित्र आत्माको झरी छैन भने हाम्रो जीवन पनि एउटा सुक्खा जमिन जस्तै हुँदछ। आज हाम्रो जीवन पनि एउटा मरुभूमिको जमिन जस्तै हुँदछ। हामीले आफ्नो ऋतुमा चाहिँ फल फलाउन सक्दैनौँ प्रिय। जसरी एउटा जमिनलाई है उब्जानी गर्नको निम्ति पानीको आवश्यकता पर्दछ, त्यस्तै आज हाम्रो आत्मिक उन्नति हुनको लागि चाहिँ पवित्र आत्माको झरी आवश्यक छ प्रिय। हालेलुया, हालेलुया। याद गर्नुहोस् प्रिय, हामीले आत्मिक उन्नति गर्नको लागि चाहिँ पवित्र आत्माको आवश्यकता छ, पवित्र आत्माको झरीको आवश्यकता छ प्रिय। जुन मण्डलीमा पवित्र आत्माको झरी पर्दछ नि, त्यो मण्डली चाहिँ भजन सङ्ग्रह, म यो भजन सङ्ग्रह 1:3 पद चाहिँ साह्रै मनपर्छ है, यो चाहिँ एकदम मिठो छ। त्यो चाहिँ यहाँनिर यस्तो लेखेको छ भजन सङ्ग्रह 1:3 पदमा, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ अरे है, त्यस जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन भनेको छ, अनि त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हेर्नुहोस् है, खोलाको किनारमा रोपेको रुखले चाहिँ पानीलाई है पानी पाउँदछ अनि उसलाई चाहिँ प्रशस्त पानी भएको कारणले उसको पात कहिले ओइलाउँदैन, उसले आफ्नो समयमा चाहिँ उसले फलहरू फलाउँदछ प्रिय। त्यस्तै आज तपाईँ र मेरो जीवनमा पनि फल फल्नका लागि चाहिँ, आत्मिक फलहरू फल्नका लागि चाहिँ पवित्र आत्माको झरीको आवश्यकता छ प्रिय। अनि त्यो पवित्र आत्माको झरी चाहिँ तब हुन्छ जब चाहिँ हामीले आत्मा र सत्यतामा यूहन्ना 4:24 पद अनुसार आराधना परमेश्वरको गर्न थाल्दछौँ। आमेन, आमेन। अनि एउटा यहाँ मजाको बाइबल भर्स छ, जुन मण्डलीमा साँचो आराधना हुन्छ त्यो मण्डलीमा चाहिँ हेर्नुहोस् है, यूहन्ना 7:38 पदमा धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट चाहिँ जिउँदो पानीको खोलाहरू बगी निस्किन्छन् अरे। आमेन। याद गर्नुहोस् प्रिय, आराधना चाहिँ यति साह्रो शक्तिशाली छ प्रिय। यदि हामीले साँचो हृदयले परमेश्वरको आराधना गर्छौँ भने चाहिँ हामीले परमेश्वरको आत्मालाई है, आत्माको झरीलाई भेटाउँदछौँ, हामीले स्वर्गीय आशिषहरूलाई भेटाउँदछौँ प्रिय। साँचो है बाइबलीय आराधना भनेको चाहिँ पूर्ण समर्पण हो, टोटल सरेन्डर हो। हाम्रो गीत सङ्गीतले मात्र उहाँको आराधना हुँदैन प्रिय, तर हृदयको पूर्ण समर्पणले उहाँको आराधना हुँदछ प्रिय। याद गर्नुहोस् प्रिय, हाम्रो गीत बजाएर सङ्गीत बजाएर मात्रै चाहिँ परमेश्वरको आराधना हुँदैन। आराधना चाहिँ तपाईँ र मेरो हृदयको पूर्णता समर्पणले मात्र आराधना हुँदछ। उदाहरणको लागि हेर्नुहोस्, प्रेरित 2:1 लिएर 7 हामी पढ्छौँ भने जब पेन्टिकोसको दिन आयो है, यहाँ विभिन्न ठाउँबाट चाहिँ मण्डलीहरू भेला भएका छन् अनि एकसाथ उनीहरू भएर उनीहरूले चाहिँ परमेश्वरको आराधना गर्दै गर्दा चाहिँ त्यहाँ चाहिँ अचानक पवित्र आत्माको है आगमन भएको छ। मण्डली चाहिँ पवित्र आत्माले भरिएको छ। उनीहरूको है जसै उनीहरूले पवित्र आत्मा है पाएको छ, उनीहरूले चाहिँ अन्य भाषाहरू बोल्न थालेको छ। हालेलुया। याद गर्नुहोस् प्रिय, हाम्रो आराधनाले चाहिँ परमेश्वरको उपस्थितिलाई लिएर आउँदछ। हाम्रो आराधनाले चाहिँ परमेश्वरको वरदानहरूलाई लिएर आउँदछ। हाम्रो साँचो आराधनाले चाहिँ परमेश्वरको है राज्यको ढोकाहरू खोलिँदछ प्रिय। आज के हामी त्यो साँचो आराधकहरू बन्दैछौँ? आज के हामीले परमेश्वरको साँचो है पवित्र आत्माको झरीलाई, उहाँको आत्माको झरीलाई हामीले भेटाउँदैछौँ प्रिय? प्रश्न यहाँ छ प्रिय। याद गर्नुहोस् प्रिय, जब है परमेश्वरले आफ्नो आत्माको झरी मण्डलीमा खनाउनुहुन्छ नि, योएल 2:28 र 29 पद अनुसार, यो प्रेरित 2:17 र 18 पद अनुसार हाम्रो छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, युवाहरूले दर्शन देख्नेछन्, बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। आमेन, आमेन। वाउ।
साँच्चै नै प्रिय, के हामीले आज यी आशिषहरूलाई महसुस गर्न पाएका छौँ? के हामीले यो आशिषहरूलाई है, यो वरदानहरूलाई भेटाइरहेका छौँ हाम्रो आराधनामा? प्रिय, जुन मण्डलीमा आत्मिक झरी हुँदछ त्यो मण्डली चाहिँ साधारण मण्डली हुँदैन, त्यो मण्डली चाहिँ शक्तिशाली मण्डली हुँदछ। आमेन। के आज त्यो मण्डली हामी बनिएका छौँ? के हामी परमेश्वरको हृदयको मण्डली बनिएका छौँ? यदि हामी शक्तिशाली मण्डली हुन चाहन्छौँ, यदि हामी पवित्र आत्माको झरी चाहन्छौँ भने हामीले चाहिँ आत्मा र सत्यतामा है परमेश्वरको आराधना गर्नुपर्छ। प्रिय, परमेश्वरले र मात्र आफ्नो आत्मा मण्डलीमा खनाउनु हुनेछ। नभए हाम्रो मण्डली चाहिँ, ए सरी, हाम्रो परमेश्वर चाहिँ गोलमलको परमेश्वर हुनुहुन्न है प्रिय। हामीले जस्तो पायो त्यस्तै जस्तो सुकै आराधनाले चाहिँ उहाँ प्रसन्न हुनुहुन्न। याद गर्नुहोस् प्रिय, हाम्रो आराधना चाहिँ आत्मा र सत्यतामा हुनुपर्दछ र मात्र परमेश्वरको है आत्माको झरीलाई हामी भेटाउन सक्छौँ। र परमेश्वरको म विश्वास गर्दछु आजको वचनद्वारा यहाँहरू सबैजना आशिषित हुनुभएको छ। अनि गन्ती 6 को 24, 25, 26 पद अनुसार परमेश्वरको सुरक्षा, अनुग्रह, उहाँको आशिषले यहाँहरू सबैलाई भरेको हुन्। जय मसीह।